भाद्र शुक्ल चतुर्थीका दिन बिहानै उठी नुहाएर उत्तरतर्फ गई मुक्ता देवीको पूजा गरेर भगवान मयूरेशको पूजा गर्नुपर्दछ। रात्रिमा पूजाको उत्सव मनाउँदै जागराम बस्नु पर्दछ। जसले चार दिशाका द्वारहरूमा गएर पूजा गर्छ र उपवास बस्छ त्यसले भगवान श्री गणेशको कृपाबाट सबै इप्सित फल प्राप्त गर्दछ। जसले चतुर्थीका दिन मात्र भए पनि चारै द्वारमा गएर चार प्रकारका देवीहरूको पूजन गर्दछ। जसले देवदर्शन भन्दा पहिले र देवदर्शन पछि पनि स्नान गर्दछ, त्यस देवदर्शनमा रमाउने साधकमाथि भगवान श्री गणेश प्रसन्न हुनुहुन्छ। त्यसकारण भाद्र शुक्ल प्रतिपदादेखि लिएर ब्रह्मचर्यको व्रत धारण गरी भाद्र शुक्ल चतुर्थीका दिन बिहान स्नान गरेर विधिपूर्वक नित्यक्रम गरी उपवास बस्ने भक्तले भगवान श्री गणेशको पूजा गर्नुपर्दछ। पूजा गर्ने क्रममा 21 पटक नमस्कार र 21 पटक प्रदक्षिणा गर्नुपर्दछ। पूर्व ढोकामा गएर मार्जरा देवीलाई नमस्कार गरेपछि शिव, पार्वती, आश्रया देवी र मुक्ता देवीलाई नमस्कार गर्नुपर्दछ। सबैको पूजा सकिएपछि सायंकालमा भगवान मयूरेश्वर श्री गणेशको पूजा गर्नुपर्दछ। भगवानको पूजा गर्दा आह्वान, आसन, चन्दन, पुष्प, अक्षता आदि 16 प्रकारका उपचारहरू चढाउनु पर्दछ। रात्रिमा गीत, वाद्य र नृत्यका साथै जागराम बस्नु पर्दछ। पञ्चमीका दिन बिहान उठेर स्नान गरी फेरि भगवान श्री गणेशको पूजा गर्नुपर्दछ। श्री गणेश पूजन सकिएपछि ब्राह्मणहरूका साथै रही आफ्नो शक्ति अनुसार व्रतको पालना गर्नुपर्दछ। साधकले ब्राह्मणहरूलाई वस्त्र, धन, धान्य, गाई र स्वर्ण दान दिनुपर्दछ। जसले यसरी भाद्र शुक्ल प्रतिपदादेखि पञ्चमी समय भगवान श्री गणेशको आराधना गर्दछ त्यसका दुसाध्य कामहरू पनि साध्य बन्दछन्। त्यो भक्त पुत्र पौत्रले सम्पन्न भई यस लोकमा सम्पूर्ण भोगहरू भोगेर अन्तमा स्वर्गमा जान्छ। त्यस्ता भगतको त्यहाँ इन्द्र आदि लोकपालहरूले पूजा गर्दछन्। स्वर्गका अष्टनायकहरूले त्यस्ता भगतका पाउँ दबाएर सेवा गर्दछन्। अन्धाले यसरी व्रत गर्दछ भन्ने आँखाको शक्ति प्राप्त गर्दछ। लाटाले यसरी आराधना गर्दछ भन्ने वाणीको शक्ति प्राप्त गर्दछ। बहिराले यसरी व्रत गर्दछ भन्ने सुन्ने शक्ति प्राप्त गर्दछ। लङ्गडाले यसरी भक्ति गर्दछ भन्ने चरणहरू प्राप्त गर्दछ। पत्नीको कामना गर्ने मानिसले यसरी भक्ति गर्दछ भन्ने उत्तम पत्नी प्राप्त गर्दछ। विद्यार्थीले यसरी भक्ति गर्दछ भन्ने उत्तम बुद्धि र विद्या प्राप्त गर्दछ। यसरी भगवान श्री गणेशको धामका चार द्वारहरूको उपासनाबाट प्राप्त गर्ने फल बताइएको छ। एक दिनको कुरा हो, भगवान श्री गणेशले नारायण, ब्रह्मा, शिव आदि सम्पूर्ण देवताहरूलाई मधुर वाणीद्वारा सम्बोधन गर्दै भन्नुभयो। श्री गणेशले भन्नुभयो, हे देवताहरू, मैले जुन काममा लागि अवतार लिएको थिएँ त्यो काम पूरा गरेँ। मैले धेरै थरी दैत्यहरू मारेर पृथ्वीको भार हल्का बनाएँ। सिन्धु दैत्यको कारागारमा थुनेका सबै देवताहरूलाई मुक्त गराएँ। अब तिनी लोकमा पहिले जस्तै स्वाहा, स्वधा र वषटकारका कर्महरू सम्पन्न हुनेछन्। हे देवगण, तपाईहरूले मलाई आज्ञा दिनुहोस्, म श्री गणेश धाम जान चाहन्छु। भगवान श्री गणेशका यी कुरा सुनेर सबै देवताहरू शोकमग्न भए। आँखाबाट आँसु बगाउँदै परस्परमा एक्लै अर्काको मुख हेर्दै भने, हे श्री गणेश, हामीहरूलाई छाडेर हजुर कहाँ जान चाहनुहुन्छ? हामीसँगै गाँसेको माया चटक बिर्सेर किन यति विधि निष्ठुर हुनुभएको छ? आफ्ना छोरा श्री गणेशको कुरा सुनेर पार्वती पनि शोकविह्वल भई मूर्छित भएर भूमिमा लड्नुभयो। एक मुहूर्तपछि जागेर उहाँले आफ्नो भाव यसरी व्यक्त गर्नुभयो। पार्वतीले भन्नुभयो, हे दीननाथ, हे दयाका सागर, हे सिन्धु दैत्यका संहारक, हे जगन्नाथ, आफ्नी आमालाई छाडेर हजुर कहाँ जानुहुन्छ?
हजुर जानु भएपछि मेरा पनि प्राण रहने छैनन्। श्री गणेशले भन्नुभयो, हे आमा पार्वती, हे कल्याणी, म फेरि द्वापर युगमा हजुरको पुत्र भएर पैदा हुनेछु। हे आमा, मेरा वचन मिथ्या हुँदैन, हजुरले चिन्ता नगर्नुहोस्। मलाई पनि हजुरसँगै वियुक्त भएर रहँदा साह्रै दुःख लाग्नेछ, तर के गर्ने, संसार हो, आफन्तहरूसँगै सधैँ सँगै बस्न पाइँदैन। द्वापर युगमा डर लाग्दो सिन्दूर नाम गरेको दैत्य पैदा हुनेछ। देवताहरूद्वारा त्यसको वध असम्भव हुनेछ। हे शिवगृहिणी, त्यस बेला म हजुरको पुत्र भएर पैदा हुनेछु। हजुरले सम्झना गर्नुभयो भने जुन बेला रे जुनसुकै ठाउँमा पनि दिनदिनै हजुरका सामु हाजिर हुनेछु। त्यसपछि भगवान श्री गणेशका दाजु स्कन्दले दुखी हुँदै भन्नुभयो, हे भाइ श्री गणेश, मलाई हजुर जहाँ जानुहुन्छ त्यहीँ लैजानुहोस्, नाता जेसुकै भए पनि म हजुरका निमित्त बालक हुँ, सानो चितको मानिस हुँ रे दीन दुखी छु, त्यसकारण तपाईले मेरो उपेक्षा गर्नु हुँदैन। श्री गणेशले भन्नुभयो, हे दाजु, हजुरले चिन्ता नगर्नुहोस्, म फेरि यहाँ आउनेछु। म सबैका घटघटमा अन्तर्यामी भएर बस्ने भएकोले हजुर रे मेरो कहिले पनि वियोग हुँदैन। यसरी सम्झाएर भगवान श्री गणेशले आफ्ना दाजु स्कन्दलाई आफ्नो वाहन मयूर टक्र्याउनु भयो र स्कन्दको नाम मयूरध्वज राखिदिनु भयो। त्यसपछि स्कन्द आफ्ना भाइ श्री गणेशबाट प्राप्त भएको वाहन मयूरमा सवार हुनुभयो। त्यसपछि तुरन्तै भगवान मयूरेश सबैका सामु अन्तर्धान हुनुभयो। श्री गणेश अन्तर्धान हुनुभएपछि ब्रह्मा, विष्णु र शिवजीले हृदयमा उहाँको ध्यान गर्नुभयो। ब्रह्माजीले बलुवाको श्री गणेश मूर्ति बनाएर आफ्नो ब्रह्मधाममा सुन्दर मन्दिर तयार गरी मूर्ति प्रतिष्ठा गर्नुभयो। ब्रह्माजी लगायत सबै सत्यलोकका बासिन्दाले विधिपूर्वक अनेक थरी उपचारहरूबाट भगवान गजाननको पूजा गरे। वशिष्ठ आदि मुनिहरूले ब्रह्मकमण्डलु भवा नदीमा स्नान गरी नित्य विधि पूरा गरेर ब्रह्माजीले स्थापना गर्नुभएको गजानन मूर्ति सामु आई आराधना गरे। कसैले त्यहाँ बसेर उपवास गर्दै श्री गणेश धाम प्राप्तिका लागि द्वार पूजा गरे। कसैले स्नान गरी भगवानलाई प्रणाम गरी। पूजाका लागि दौडिरहेका सम्पूर्ण देवता र ऋषिहरूले आपसमा वार्तालाप गरे। देवताहरूले भने, यो ब्रह्मधाम समान अर्को पुण्य क्षेत्र छैन। यहाँ भगवान मयूरेश विघ्नहर्ता रे सबैका कामना परिपूर्ण तुल्याउने परमात्मा बनेर विराजमान हुनुहुन्छ। यसरी वार्तालाप गरेर भगवान श्री गणेशको पूजा गरी ती सबै देवता एवं ऋषिहरू आफ्ना धामतर्फ गए। ब्रह्मादि देवताहरू पनि आफ्ना धामतर्फ जानुभयो। परिवार भगवान शंकर कैलाशतर्फ लाग्नुभयो। पृथ्वीमा स्वधा, स्वाहा र वषट्कारपूर्वक कर्महरू चल्न थाले। इन्द्र आदि देवताहरू प्रसन्न भए। ब्रह्माजीले भन्नुभयो, हे व्यास, मैले तिमीलाई भगवान मयूरेशले त्रेतायुगमा गर्नुभएको लीलाको व्याख्यान गरे। भगवानको चरित्र श्रवण गर्दा सबै कामनाहरू परिपूर्ण हुन्छन्, धनधान्यको लाभ हुन्छ, कीर्ति प्राप्त हुन्छ, आयु वृद्धि हुन्छ र मानिसका सबै पाप नष्ट हुन्छन्। भगवान श्री गणेशको पूजनबाट पुत्र, धन र विद्याको प्राप्ति हुन्छ, दुःखहरूको विनाश हुन्छ, मन एवं शरीरका रोग समाप्त हुन्छन् र कुष्ठ आदि असाध्य रोगहरू पनि समाप्त हुन्छन्। जसले भगवान श्री गणेशका लीला सम्बन्धी कथाहरूको पाठ गर्दछ र श्रवण गर्दछ त्यसले भुक्ति र मुक्ति प्राप्त गर्दछ। श्री गणेशको कथा सुन्ने र पढ्ने क्षत्रियले विजय एवं ऐश्वर्य प्राप्त गर्दछ। वैश्यले सम्पत्ति प्राप्त गरी व्यापार वाणिज्यमा उन्नति गर्दछ र शूद्रले श्री सम्पत्ति र पुष्टि प्राप्त गर्दछ। हे व्यास, तिमीले जुन कुरा सोधेका थियौ मैले त्यसको उत्तर दिएँ। भगवान गजाननका अरू चरित्रका विषयमा म फेरि बताउने छु। नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको श्री मयूरेशको स्वानन्द भुवन प्राप्ति शीर्षकान्वित 126औं अध्याय पूर्ण भयो। 127औं अध्याय प्रारम्भ। व्यासले भन्नुभयो, हे विधाता, हे देवताहरूका स्वामी, हजुरले भगवान श्री गणेशको मंगलमय चरित्र विस्तारपूर्वक मलाई सुनाउनु भयो। त्यो सुनेर म अगाएको छैन। मानिस अमृत पिएर अगाउन सक्छ र विरक्त हुन सक्छ, तर कथा सुनेर कहिले पनि अगाउँदैन रे विरक्त पनि हुँदैन। मैले भगवान श्री गणेशको त्रेतायुगमा घटेको कथा सुनि द्वापर युगमा भगवान श्री गणेशको नाम गजानन कसरी रह्यो, फेरि मुसो उहाँको वाहन कसरी बन्न पुग्यो। हे अन्तर्यामी प्रभु, कृपा गरेर मेरो यो सन्देह निराकरण गर्नुहोस्। ब्रह्माजीले भन्नुभयो, हे व्यास, तिमीले मसँग मेरै हृदयमा खेलिरहेको विषयलाई छोएर राम्रो प्रश्न गर्यो, किनकि उक्त वक्ता रे उत्तम श्रोताले कार्यमा सफलता प्राप्त गर्दछन्। विनायकको द्वापर सम्बन्धी लीला रे चरित्रमा आश्रित कथा म बताउने छु। हे वेदव्यास, भगवानले द्वापर युगमा जस्ता लीला गर्नुभयो तिनको विषयमा म सुनाउँछु। तिमीले श्रद्धापूर्वक सुन। भगवान श्री गणेश चतुर्बाहु रे रक्तवर्ण जसरी हुनुभयो त्यो इतिहास पनि तिमीलाई मैले सुनाउने छु। जसरी भगवान गजानन मुसाको वाहनमा सवार हुनुभयो त्यो कुरा पनि म बताउने छु। कुनै दिनको कुरा हो, भगवान शंकर आफ्नो इच्छाले ब्रह्माजीको सत्यलोकमा पुग्नुभयो। त्यहाँ ब्रह्माजी मस्त निद्रामा हुनुहुन्थ्यो। शिवजीले उठाउनुभयो। अचानक निद्रा टुटेकाले आश्चर्यपूर्वक आँखा खोल्दै रिसाएर उहाँले ठुलो हाई गर्नुभयो। ब्रह्माजीले हाई गर्दा एउटा डरलाग्दो पुरुष पैदा भयो। त्यो पैदा भएको घोर पुरुषले सबै संसारलाई भयभीत गराउने महाघोर गर्जन गर्यो। त्यस गर्जनबाट पर्वत, द्वीप, समुद्रसहित पृथ्वी काँप्न थालिन्। दिक्पालहरू आश्चर्यमा परे। आत्तिएको शेषनागले पनि आफ्ना फणाबाट विषको धारा बगाए। पर्वतका शिखरहरू ढल्न थाले। सम्पूर्ण प्राणीहरू आकुल व्याकुल भए। स्वर्ग, मर्त्य रे पाताल लोकमा बस्ने मानिसहरूका लागि त्यहाँ कल्पान्तमा अर्थात् प्रलयकालमा हुने दृश्य खडा भयो। त्यो पैदा भएको डरलाग्दो पुरुष आफ्नो टाउकाले ब्रह्माण्डलाई फुटाउने तम्सिएर उभियो। त्यसका शरीरबाट फैलिएको मिठो गन्ध त्रिभुवनमा नै व्याप्त भयो। जपा पुष्प जस्तै रातो वर्ण भएको त्यस डरलाग्दो प्राणीको रातो वर्णको कान्तिबाट दिशाहरू पनि रातै भए। मानिसले मनमा तर्क गरे, के यो ब्रह्माजीबाट पैदा भएको दोस्रो कामदेव हो? स्वयं कामदेव ते यस पुरुषको रूप दर्शन गर्न साथै आफूभन्दा सुन्दर भएकाले लज्जित भए। आफ्ना सामु विचित्र प्राणी उभिएको देखेर ब्रह्माजी पनि चकित हुनुभयो। उहाँले त्यसलाई सोध्नुभयो, तिमी कसका छोरा हो? कुन माताबाट पैदा भयो? के काम गर्न चाहन्छौ? मलाई बताऊ। पुरुषले भन्यो, हे ब्रह्माजी, तपाईले ते असंख्य ब्रह्माण्डको रचना गर्नुहुन्छ, सबै कुरा जान्नुहुन्छ, भ्रान्तिमा परे झैँ गरी मलाई किन सोध्नु भएको हो? तपाईले हाई गर्दा तपाईकै मुखबाट उत्पन्न भएको मलाई के तपाईले चिन्नुहुन्न? म तपाईको छोरा हुँ, म माथि कृपा गर्नुहोस् र आफ्नो बुद्धि अनुसार मेरो नामकरण गर्नुहोस्। म कहाँ बस्ने? मलाई आवासको व्यवस्था मिलाउनुहोस्। हे नाथ, मैले खाने के हो र गर्ने के हो त्यसको पनि निरूपण गर्नुहोस्। आफ्नो हाईबाट जन्मेका विचित्र पुरुषको कुरा सुनेर ब्रह्माजीले भन्नुभयो, तिम्रो शरीरमा रातो वर्ण छ, तिमी सिन्दूर जस्ता राता छौ, त्यसकारण तिम्रो नाम सिन्दूर रहनेछ। तिम्रो सामर्थ्य महान हुनेछ र त्यस सामर्थ्यले स्वर्ग, मर्त्य एवं पाताललाई आफ्नो वशमा ल्याउनेछौ। तिमीले जसलाई रिसले आलिङ्गन गर्नेछौ त्यसको शरीर 100 टुक्रा भएर भूमिमा फैलिनेछ। तिमीलाई पृथ्वी, जल, आकाश, तेज, वायु यी पाँच तत्त्वबाट कहिले पनि डर हुने छैन। देवता, दानव, यक्ष र मानिसबाट पनि तिमीलाई कुनै डर हुने छैन। इन्द्र आदि लोकपाल र यमराजबाट पनि तिमीलाई डर हुने छैन। नाग, राक्षस, दिन र रातबाट पनि तिमीलाई भय हुने छैन। हे सिन्दूर, सजीव र निर्जीव पदार्थबाट पनि तिमीलाई डर हुने छैन। हे छोरा, स्वर्ग, मर्त्य, पाताल मध्ये कुनै लोकको कुन ठाउँमा तिमीलाई बस्न मन लाग्छ त्यहाँ बस। ब्रह्माजीबाट यसरी वरदान पाएपछि त्यो पुरुष अत्यन्त सन्तुष्ट भयो। त्यसपछि आफ्नो घोर गर्जनबाट दृढ चेतनसहित स्वर्ग, मर्त्य, पाताललाई कम्पाउँदै गर्जन गर्न थाल्यो। त्यस गर्जनबाट सागरहरू क्षुब्ध भए, लोकपालहरू डराएर भाग्न थाले। सिन्दूरले आफ्ना पिता ब्रह्माजीलाई प्रणाम गरेर भन्यो। सिन्दूरले भन्यो, हे ब्रह्माण्डका स्वामी, हजुरको वाणी रूप अमृत पान गरेर म अत्यन्त प्रसन्न भएको छु। हजुरले तीन गुणको आश्रय लिएर विश्वको रचना गर्नुहुन्छ, पालन गर्नुहुन्छ र संहार गर्नुहुन्छ। हजुर निदाउनु भयो भने संसार निदाउँछ र त्यसमा अन्धकार फैलिन्छ। हे अन्तर्यामी पिताश्री, म अत्यन्त भाग्यशाली प्राणी रहेछु, किनकि तपस्या, दान, व्रत केही नगरिकन हजुरबाट मैले ठुलो वरदान पाएँ। मलाई छोरो जानेर माया गरी हजुर म माथि ज्यादै प्रसन्न हुनुभएको हो, अन्यथा यसरी सबैप्रति हजुर प्रसन्न हुनुहुन्न। हे अन्तर्यामी, कति मानिसले करोडौं कल्पसम्म तपस्या गरेर मात्रै हजुरलाई प्रसन्न तुल्याउँछन्। ब्रह्माजीले भन्नुभयो। आफ्ना पिता ब्रह्माजी सामु मनका कुरा व्यक्त गरेर उहाँलाई प्रणाम रे प्रदक्षिणा समेत गरी त्यसले मनदेखि नै पृथ्वीतर्फ जाने विचार गर्यो। पृथ्वीतर्फ जाँदा बाटामा त्यसको मनमा तर्क उठ्यो, मैले तपस्या, ध्यान, जप रे शास्त्रको अध्ययन केही गरेको छैन। केही नगर्दा पनि ब्रह्माजीले कसरी मलाई यस्ता वरदान दिनुभयो? ती सत्य हुन् अथवा मिथ्या? त्यसको निदो भएन। त्यसकारण वरदानलाई प्रमाणित गर्न म फेरि ब्रह्माजीका नजिकमा जान्छु भनेर त्यो ब्रह्माजीका सामु गयो। त्यहाँ गएर आफ्ना दुवै भयानक हातहरू उचाली गर्जन गर्यो। ब्रह्माजीलाई नै क्रोधपूर्वक आलिङ्गन गर्ने इच्छा गर्यो। त्यो देखेर ब्रह्माजीले त्यसलाई भन्नुभयो, हे छोरा, तिमीलाई मैले पुत्र स्नेह गरी अरूलाई दुर्लभ मानिएका वरहरू दिए। दुष्स्वभाव भएका कारण तिमी मेरै अपकार गर्न आइपुग्यौ। हे दुष्ट, मैले तिम्रो त्यो भाव थाहा पाएको थिएन। तिमी राम्रा होला भन्ने विचार गरेको थिएँ। सर्पलाई दुध खुवाउँदा त्यसले विष नै ओकल्छ। तिमीले दुष्ट भावनालाई आत्मसात गरेर व्यवहार गर्यौ, त्यसकारण तिमी दैत्य हुनेछौ रे गजानन परमात्माले अवतार लिएर तिम्रो वध गर्नुहुनेछ। उहाँले तिम्रो अङ्गलाई सुगन्धित जानेर आफ्नो अङ्गमा लेपन गर्नुहुनेछ। त्यसकारण उहाँको शरीर सिन्दुर झैँ रातो हुनेछ। सिन्दुरका प्यारा भगवान श्री गणेश तिम्रै नामबाट सिन्दुर सारका रूपमा प्रसिद्ध हुनुहुनेछ। यसरी सिन्दुर नामक दैत्यसँगै कुरा गरेपछि त्योसँग डराएर भगवान ब्रह्माजी भाग्नुभयो। मन रे वायुको भन्दा पनि तीव्र वेगमा दौडी लामा लामा श्वास प्रवास लिँदै अगाडि बढ्नुभयो। उहाँ अगाडि बढ्दा त्यो दैत्य उहाँको पछि लाग्यो। आफूमाथि ब्रह्माजीको श्राप परेको जानेर रिसाएको त्यो दैत्य दौडिँदा दौडिँदा पसिनै पसिनाले ढाकियो। तर त्यसले ब्रह्माजीलाई पछ्याउन छाडेन। ब्रह्माजी काँप्दै वैकुण्ठमा विराजमान भगवान नारायणका शरणमा पुग्नुभयो। नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको सिन्दुरासुरको उत्पत्ति शीर्षकान्वित 127औं अध्याय पूर्ण भयो। 128औं अध्याय प्रारम्भ। ब्रह्माजीले भन्नुभयो, सिन्दूर नामक दैत्यले सताएका ब्रह्माजी वैकुण्ठमा पुग्नु भएपछि उहाँले रत्न र स्वर्णले शोभायमान भई पद्मासनमा विराजमान निर्विकार रूप भगवान नारायणको दर्शन गर्नुभयो। नारायणले पनि आफ्ना सामु मलिन अनुहार लिएर आएका ब्रह्माजी रे उहाँको पिछा गर्दै आएको आफ्नो मस्तकले आकाश स्पर्श गर्ने रे विशालकाय दैत्यलाई देख्नुभयो। दुवैलाई देखेर भगवान नारायण आफ्नो आसनबाट उठ्नुभयो। दयालु भगवान नारायणले ब्रह्माजीलाई हातमा समातेर आफ्नै आसनमा बसाउनुभयो। पूजा गरी सम्मान गरेर उहाँले ब्रह्माजीलाई सोध्नुभयो, हे ब्रह्माजी, तपाईलाई के आइलाग्यो? किन तपाईको अनुहार मलिन छ? किन लामो सास फेरिरहनु भएको छ? किन तपाईको मुखमा कान्ति छैन? हे ब्रह्माजी, तपाईलाई यस हालतमा देखेर म दुखी भएको छु। भगवान नारायणका यस्ता कुरा सुनेर ब्रह्माजीले नारायणसँग निवेदन गर्नुभयो। ब्रह्माजीले भन्नुभयो, हे नारायण, कुनै दिन म ब्रह्मलोकको आफ्नो भवनमा निदाइरहेको थिएँ। एक्कासी त्यहाँ पुग्नुभएका शिवजीले मलाई जगाउनुभयो। म जाग्दा मेरो मुखबाट ठुलो हाई प्रकट भयो। त्यसबाट एउटा डरलाग्दो पुरुष उत्पन्न भयो। त्यस पुरुषले टाउकाले स्पर्श गर्दा आकाशका ताराहरू भुइँमा खसेका थिए। त्यसको शरीरबाट बाहिर प्रभावित हुने गन्धले देवताहरू छक परे। त्यस पुरुषको सौन्दर्य देखेर कामदेवले लाजको अनुभव गरे। त्यस पुरुषको गर्दनको शब्दले तीनै लोक काँप्न थाले। त्यो पुरुष मलाई नमस्कार गरेर नम्रतापूर्वक मेरो अगाडि उभियो। हे नारायण, मैले त्यस बेला छोरालाई झैँ माया गरी अनेक थरी वर दिएँ। मैले त्यसलाई भने, हे बाबु, तिमीले जे जसको आलिङ्गन गर्छौ त्यो मर्नेछ। काल पनि युद्धमा तिम्रा सामु रहन सक्ने छैन। यसरी बताएर मैले त्यसलाई स्वेच्छापूर्वक स्वर्ग, मर्त्य, पाताल मध्ये कुनै ठाउँमा पनि बस्न सक्छौ भन्ने बस्ने ठाउँ दिएँ। मलाई नमस्कार गरेर त्यो गयो। त्यसलाई बाटामा तरक उठेछ र त्यो फेरि फर्केर मेरा सामु आयो। मसँगै आउँदा मलाई नै आलिङ्गन गर्न खोज्यो। त्यसको आलिङ्गनबाट जो कोही मर्न सक्ने। म आफैले दिएको वरदान सम्झेर म भागेँ। हंसमा सवार भई वेगपूर्वक म हजुरको शरणमा आएको छु। तर त्यो दुष्ट पनि मलाई पछ्याउँदै यहाँसम्म आइपुगेको छ। जब जब मैले त्यो पुरुषलाई पछ्याइरहेको अवस्थामा देख्छु तब तब डरले मेरो मुटु काँप्छ र श्वास तीव्र गतिमा चल्न थाल्दछ। हे सर्वेश्वर भगवान नारायण, हजुरलाई छाडी कसको शरणमा जाउँ? ब्रह्माजीका यी कुरा सुनेर शरणमा आएका ब्रह्माजीलाई भगवान नारायणले सम्बोधन गर्नुभयो। नारायणले भन्नुभयो, हे ब्रह्माजी, तपाईले पनि बुद्धिपूर्वक वरदान दिनुभएन। वरदान दिँदा विचार गरेर दिनुपर्छ। अहिले आफैले दिएको वरदानबाट तपाई सङ्कटमा पर्नु भएको छ। अब चिन्ता गरेर के हुन्छ? जे हुन्छ लेखेको छ त्यही हुन दिनुहोस्। तपाईका कारणबाट त्यो संसारलाई पीडा दिने उद्यत हुनेछ। ब्रह्माजीले भन्नुभयो। यसरी ब्रह्मा र विष्णु चिन्ताले युक्त भएर रहनुभएका समयमा सामु रहेको त्यो महादैत्य गर्जन गर्न थाल्यो र स्वर्ग, मर्त्य, पाताललाई गर्जनबाट थर्काउन थाल्यो। त्यस दुष्टले ब्रह्माजी रे ब्रह्माजीद्वारा निर्मित ब्रह्माण्डलाई पनि कम्पायमान बनायो। त्यसपछि ब्रह्माजीले तीन लोकको रक्षक नारायणसँगै हे नारायण, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस् भनी प्रार्थना गर्नुभयो। त्यस बेला भगवान नारायणले दैत्यसँगै मिठा वचन प्रयोग गर्दै कुराकानी गर्नुभयो। नारायणले भन्नुभयो, हे दैत्य, तिमीले गर्जन गर्यौ, तिम्रो गर्जन बनेको हाम्रा निमित्त युद्धको आन हो। तिम्रो आफ्नो शक्ति छैन, पाएको वरदानबाट मातेका छौँ। त्यसकारण अरूको शक्तिबाट बलवान देखिने आफ्नो शक्ति नभएका नामर्दसँगै मलाई युद्ध गर्ने मन छैन। म सत्वगुणले सम्पन्न छु र सदा संसारको रक्षामा तत्पर छु। ब्रह्माजीसँगै युद्ध गर्ने कुरा तिमी गर्न सक्छौ, तर ब्रह्माजी ब्राह्मण हुनुहुन्छ। ब्राह्मणसँगै तिमीले के युद्ध गर्ने? त्यो युद्ध सुहाउँदैन। तिमीसँगै युद्ध गर्न सक्ने देवता भगवान शंकर मात्रै हुनुहुन्छ र तिमीले सक्छौ भन्ने उहाँसँगै युद्ध गर, संसारमा तिम्रो उज्जवल कीर्ति फैलिनेछ। ब्रह्माजीले भन्नुभयो। भगवान नारायणका कुरा सुनेर त्यो दैत्य अत्यन्त प्रसन्न भयो। त्यो तुरन्तै उडेर तीन लोक कम्पाउँदै पर्वत र रुखलाई धुलो पिठो बनाउँदै गयो। त्यो उडानबाट दिग्गजहरू पनि कम्पायमान भए र दिशा विदिशातर्फ लागे। यसरी त्यो दैत्य कैलाश महागिरीको उपत्यकामा पुग्यो। त्यहाँ गएर त्यस दुष्टले कैलाशको उपत्यकामा ध्यान मुद्रामा विराजमान शंकर भगवानलाई देख्यो। उहाँ नन्दी भृङ्गी आदि गणहरूबाट घेरिएर पार्वतीद्वारा सेवित भई विराजमान हुनुहुन्थ्यो। उहाँले बाघको छाला लगाउनु भएको थियो। उहाँको निधारमा चन्द्रमा अलङ्कारका रूपमा रहेका थिए। खरानीलाई अङ्गराग बनाएर धारण गर्नुहुने शंकर भगवान उज्जवल शोभाले सम्पन्न हुनुहुन्थ्यो र उहाँले हात्तीको छाला उत्तरी बनाएर ओढ्नु भएको थियो। भगवान शंकरलाई देखेर त्यस दैत्यले उहाँको निन्दा गर्न थाल्यो। यस्ता जंगलमा बस्ने निर्बल तपस्वीसँगै के युद्ध गर्ने? बरु यसकी दुलै अत्यन्त राम्री रहेछन्, यिनलाई म आफ्नै इच्छाले लिएर जान्छु। यसरी मनले निश्चय गरेर त्यो पार्वतीका समीपमा आइपुग्यो। यसलाई देखेर महाप्रलयको समयमा पृथ्वी काँपे झैँ पार्वती पनि डराएर थुरथुर काँप्नुभयो। आँखा चिम्लिएर बस्दा बस्दै डरले उहाँ मूर्छित हुनुभयो। त्यस बेला दुष्ट मन भएको दैत्यले पार्वतीको चुल्टो तान्यो। त्यसपछि त्यसले वेगपूर्वक उडेर उहाँलाई साथ लिएर गयो। त्यस बेला गिरिजाले शोक गर्नुभयो। रावणद्वारा अपहरण गरिँदा भगवती सीताले जसरी असाधारण नारी झैँ व्याकुल भएर शोक गर्नुभएको थियो, त्यसरी नै पार्वतीले पनि शोक गर्नुभयो। पार्वतीले भनिन्, सम्पूर्ण रहस्यका ज्ञाता मेरा प्राणनाथ भगवान शंकरले मेरो किन उपेक्षा गर्नुभयो र म प्रति किन उदासीन हुनुभयो? हे शिवजी, आफ्नो आधा अङ्ग मानिएकी श्रीमतीलाई अरूले अपहरण गर्दा पनि कति पीर नगरेर हजुर ध्यानमा लाग्नुभयो। मैले हजुरको सेवामा कहिले पनि त्रुटि गरे जस्तो लाग्दैन। किन आज म प्रति कठोर हुनुभयो? मलाई कुन मित्रले यस्तो कष्टबाट मुक्ति प्रदान गर्ला? कसले मलाई प्राणदान गर्ला? कुन बलवान मानिसले यस दुष्टका हातबाट छुटाएर भगवान शंकरका सामु पुर्याउला? ब्रह्माजीले भन्नुभयो। त्यस बेला पार्वतीलाई शोकले व्याकुल भएकी देखेर शिवजीका गणहरू निराश भए। तिनले भने, के गरौँ? शिवजी ध्यानमा हुनुहुन्छ। देवले गर्दा यस दानवले अनुकूल समय पायो। हामी यो दुष्ट दानवसँगै लड्न सक्दैनौँ। यसले त्रिलोकीलाई नै जित्ने सामर्थ्य राख्दछ। हाम्री आमा पार्वती संसारको सृष्टि पालन र सारमा समर्थ हुनुहुन्छ। सबै देवताहरूलाई आफ्नो गुण र सौन्दर्यबाट मुक्त तुल्याउने सामर्थ्य पनि राख्नुहुन्छ। प्राणीहरूका अनेक थरी कष्टलाई निवारण गर्ने दयालु जगदम्बाका रूपमा प्रसिद्ध हुनुहुन्छ। सौन्दर्यकी विचित्र लहरी हुनुहुन्छ। त्यस्ती नारी रतन पार्वतीलाई दानवले आज लग्यो। उहाँलाई कसरी फर्काउन सकिन्छ? लोभी दानवको लोभ भएकै कारण ध्यानमा विराजमान हुनुभएका संसारका अधिपति भगवान शंकरको आँखाको क्रोध ज्वालाबाट दानव साथै जगत पनि खरानी हुन सक्छ भन्दै छोरा हराउँदा आमाहरूले हाहाकार गरे झैँ शिवगणले शोक गर्दै हाहाकार गरिरहेको अवस्थामा भगवान शंकर क्रोधपूर्वक ध्यानबाट जाग्नुभयो। उहाँको क्रोधको आगोले दशै दिशासहित ब्रह्माण्डलाई लडाए जस्तो तातो परिस्थिति पैदा भयो। भगवान शिवजीले आफ्ना गणहरूसँगै भन्नुभयो, के सङ्कट आइलाग्यो, किन हाहाकार गरिरहेका छौ? तिमीहरूलाई जसले कष्ट दियो त्यसलाई मैले खरानी बनाउने छु। यसरी भगवान शंकरका कुरा सुनेर ती गणहरूले भने, हजुर ध्यानमा लाग्नु भएपछि मन्दराचल झैँ विशाल आकारको यमराज झैँ डरलाग्दो दैत्य आइपुग्यो। त्यसको श्वास प्रवासको आघातबाट पर्वतहरू पनि कम्पायमान भए। हे शंकर, त्यसको दर्शन गर्न साथै देवताहरू पनि मोहित भए। त्यसपछि त्यस महाबली दैत्यले पार्वतीलाई चोटोमा समातेर आकाश मार्गबाट उडायो। दैत्यद्वारा अपहरण गरेकी पार्वतीले हामीलाई दौड दौड मलाई बचाऊ भन्नी गर्दन गर्नुभयो। गर्दन गर्दा गर्दै मूर्छित भई आकाशबाट भुइँमा लड्नुभयो। यो देखेर हामीहरू पनि मूर्छित भयौँ। त्यसपछि त्यस दुष्टले उहाँलाई फेरि लिएर गयो। आफ्ना गणहरूका यस्ता कुरा सुनेर भगवान शंकर क्रोधले सन्तप्त हुनुभयो। संसारलाई भस्म बनाउन सक्ने दृष्टिले चारैतिर हेर्दै उहाँ नन्दीमा सवार हुनुभयो। उहाँले आफ्ना 10 भुजाहरूमा त्रिशूल आदि शस्त्रहरू धारण गर्नुभएको थियो। गर्जनबाट दसैँ दिशा थर्काउँदै उहाँ आकाश मार्गद्वारा दैत्य बसेको ठाउँमा पुग्नुभयो र त्यसको पिठ्युमा प्रहार गर्दै मुखमा हेर्नुभयो। हे दुष्ट, तैँले मेरी प्रिय पार्वतीलाई छाडिदे। तँ अब मेरा आँखाका सामु परेको छस्, कहाँ जान सक्छस्? यसरी शिवजीका कुरा सुनेर रोषको आवेगमा आई स्वर्ग, मर्त्य एवं पाताललाई नै खरानी बनाउने किसिमले आफ्ना दुवै भुजाहरूद्वारा शिवजीमाथि प्रहार गर्न खोज्दै त्यो उहाँका सामु आइपुग्यो। अहंकारले मत भएको त्यस दैत्यले शिवजीलाई भन्यो, म लामखुट्टेका कुरा सुनेर डराउने दैत्य होइन, म स्वर्ग, मर्त्य एवं पातालको अधिपति हुँ। मेरो श्वासको हावाबाट सुमेरु पर्वत काँप्दछ। मेरो तुलना कसैसँग हुन सक्दैन। तैँले मेरा सामु मुख नदेखा। यदि तेरो सामर्थ्य छ भने मसँग युद्ध गर। पत्नीको माया मार, किनकि अब यी मेरी भइन्। तैँले अर्की बिहे गरे हुन्छ, अर्की श्रीमतीबाट नै सुख पाउने छस्। तैँ केरा फट्याङ्ग्रा जस्तो प्राणीले म विश्वको सर्वाधिक बलवान वीरसँगै लड्न सुहाउँदैन। यसरी उत्तर दिएर त्यो दैत्य भगवान शंकरसँगै बाहुयुद्ध गर्न आइपुग्यो। त्यस बेला भगवती पार्वतीले आफ्नो मनमा भगवान मयूरेश श्री गणेशको सम्झना गर्नुभयो। शिवजी रे त्यस दैत्यको बीचमा भगवान श्री गणेश करोडौं सूर्यको प्रकाशलाई पनि मन तुल्याउने स्वरूप लिएर ज्योतिर्मय रूपमा प्रकट हुनुभयो। भगवान श्री गणेश सर्वांग सुन्दर र अनेक थरी विभूषणद्वारा विभूषित हुनुहुन्थ्यो। भगवान शंकरमाथि जाई लाग्ने दैत्यलाई छेक्न उहाँले शिवजी रे दैत्यको बीचमा आफ्नो बन्चरो तेर्स्याउनुभयो। त्यसपछि ब्राह्मण वेश लिएका श्री गणेशले मधुर वाणीबाट सिन्दूर नामक दैत्यलाई भन्नुभयो, हे दैत्य, तैँले तिनै लोककी आमा भगवती पार्वतीलाई मेरो नजिकमा ल्याउने काम गर। त्यसपछि तैँ भगवान शंकरसँगै युद्ध आरम्भ गर। जय रे पराजयको दृष्टिकोणबाट म हेरिरहने छु। जसले युद्धमा विजय प्राप्त गर्छ त्यसले यी पार्वतीलाई आफ्नी बनाएर लैजानेछ, यसमा फरक पर्ने छैन। ब्रह्माजीले भन्नुभयो। शिवजीले आफ्नो बीचमा रहेका ब्राह्मणका कुरा सुनेर दैत्य सिन्दूर अत्यन्त प्रसन्न भयो। ब्राह्मणले भने झैँ उहाँका सामु पार्वतीलाई लिएर राख्यो।
र युद्ध गर्ने इच्छा प्रकट गर्यो। ब्राह्मण र पार्वतीले हेरिरहेकै नाना युद्धमा सिपालु सिन्दूर र शङ्करले युद्ध गरे। दुवै वीरहरू युद्ध कलामा निपुण थिए। दुवैका आँखा रिसले राता देखिन्थे र दुवैका पराक्रम समान थिए। जब त्यस सिन्दूरले दानवले आफ्ना दुवै हातबाट भगवान शङ्करलाई अठ्याउने प्रयास गर्यो, त्यस बेलामा अदृश्य रूपमा आएको बन्चराले त्यसको छातीमा प्रहार गर्यो। बन्चराको प्रहारबाट निस्तेज बन्न पुगेको त्यस दैत्यमाथि भगवान शङ्करले त्रिशूल प्रहार गर्नुभयो। त्यसपछि साह्रै अशक्त अवस्थामा पुगेको त्यस दैत्यलाई ब्राह्मणका रूपमा आउनुभएका भगवान श्री गणेशले हितकारी वचन भन्नुभयो, हे दैत्य, स्वर्ग, मर्त्य र पातालका स्वामी शिवजीसँग तिमीले युद्ध गर्न सुहाउँदैन। पार्वतीको आशा छाडेर छिटै तिमी आफ्नो घरतर्फ लाग। तिमीले त्यसो गरेनौ भने भगवान शङ्करले तिमीलाई भर्खरै खरानी बनाउनु हुनेछ। यसरी ब्राह्मणद्वारा उपदेश प्राप्त गरेपछि त्यो दैत्य पार्वती पाउने आशा छाडेर पृथ्वीतर्फ लाग्यो। भगवान शिवजीले विजय प्राप्त गर्नुभएपछि पार्वतीले ब्राह्मणलाई भन्नुभयो, हे मुनिश्रेष्ठ, तपाई को हुनुहुन्छ? आज तपाईले आएर मलाई दुष्टबाट बचाउनुभयो। तपाईले आफ्नो वास्तविक रूप देखाउनुहोस्। अहिले देखिएको तपाईको यो रूप वास्तविक होइन। तपाईले मलाई प्राणदान गर्नुभएको हुँदा तपाई मेरा लागि प्राणभन्दा प्यारा मित्र हुनुभएको छ। हे ब्राह्मण, प्राण त्याग भएको भए तपाईको उपकारको मूल्य हुने थिएन। म बाँच्न पाएँ, त्यसैले तपाईको उपकारको मूल्यबोध गरेकी छु। पार्वतीका यी कुरा सुनेर ब्राह्मणका रूपमा आउनुभएका भगवान श्री गणेशले भन्नुभयो, हे आमा, मैले के गरेको छु र सबै भगवान शङ्करकै प्रताप हो। उहाँले नै सिन्दूर दैत्यलाई जित्नुभयो। उहाँले नै हजुरलाई दानवको हातबाट जोगाउनुभयो। ब्राह्मण रूप श्री गणेशले त्यसो भनेपछि आफ्नो सही रूप देखाउनुभयो। श्री गणेशको वास्तविक रूप अत्यन्त सुन्दर थियो। उहाँको निधारमा कस्तुरीको टीको थियो। उहाँ रत्न र मोतीको हारले अलङ्कृत हुनुहुन्थ्यो र अरू अनेक अलङ्कारहरूको कान्तिका कारण पनि अत्यन्त राम्रा देखिनुहुन्थ्यो। उहाँको घाँटी शङ्ख समान थियो र उहाँको स्वरूप कान्ति शेषनागको मणि समान चम्किरहेको थियो। परमात्मा श्री गणेशलाई यस रूपमा देखेर पार्वती प्रसन्न हुनुभयो। पार्वतीले उहाँको पाउमा प्रणाम गर्नुभयो। श्री गणेशले पनि पार्वतीलाई उठाई नम्रतापूर्वक कुराकानी गर्नुभयो। श्री गणेशले भन्नुभयो, हे आमा पार्वती, मैले त्रेतायुगमा हजुरलाई फेरि दर्शन दिनेछु। म हजुरको घरमा द्वापर युगमा गजाननको रूप लिएर आउनेछु। त्यस बेला मैले सिन्दूर नामक दैत्यलाई मार्नेछु भनेको थिएँ। ब्रह्माजीले भन्नुभयो, ब्राह्मण रूप धारण गर्ने भगवान श्री गणेश आमा पार्वतीसँग यसरी कुरा गरेर अन्तर्धान हुनुभयो। त्यसपछि पार्वती चिन्तित र मूर्छित हुनुभयो। भगवान शङ्करले पार्वतीलाई मूर्छित हुनुभएको देखेर सम्झाउनुभयो, हे प्रिया, तिमीले मनलाई स्वस्थ बनाऊ, आँखा चिम्लेर आफ्नै मुटुमा हेर, त्यहाँ भगवान श्री गणेश विराजमान हुनुभएको छ। उहाँले बोलेको कुरा फरक पर्दैन। उहाँले जे भन्नुभएको छ त्यो गर्नुहुनेछ। यसरी पार्वतीलाई सम्झाएर भगवान शङ्कर पार्वतीका साथै नन्दीमाथि सवार हुनुभयो। केही बेरमा नै उहाँ पर्वतराज कैलाशको उपत्यकामा पुग्नुभयो। नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको शिव एवं सिन्दुरासुरको सङ्ग्राम र द्विज रूप श्री गणेशको दर्शन शीर्षकान्वित 128औं अध्याय पूर्ण भयो। 129औं अध्याय आरम्भ। ब्रह्माजीले भन्नुभयो, युद्धमा शिवजीसँगै परास्त भएको त्यो सिन्दूर दैत्य मृत्युलोकमा गएर अहंकार गर्दै गर्जन गर्न थाल्यो। त्यसको गर्जनबाट पर्वत काँपे र वृक्षहरू भूमिमा लडे। जंगलमा रहेका चराचुरुङ्गी, सिंह, बाघ र अरू जनावरहरू आत्तिएर एवं छटपटाएर चारैतिर घुम्न थाले। त्यसपछि यस दानवले पृथ्वीमा घुम्दै अनेक वीर र अनेक राजाहरूलाई युद्धमा परास्त गर्यो, जसले ब्रह्मा आदि देवतालाई पनि युद्धमा परास्त गरेको थियो। त्यस्तो सिन्दूर दैत्यसँगै ती राजाहरू कसरी युद्ध गर्न सक्यो? त्यसले युद्धमा ती वीर एवं राजाहरूलाई मार्यो, केहीलाई दुई टुक्रा पार्यो, केहीलाई आकाशमा फ्याँक्यो र ती त्यहाँ चक्कर काट्न थाले। कसैसँगै सम्मुखमै लडेर तिनलाई मार्यो। ती सबै स्वर्गमा गए। केही बाँचेका राजा र वीरहरूले शरणमा आएर सेवक बन्ने प्रतिज्ञा गरे। केही पदच्युत भएका राजाहरू स्वाभिमानका कारण त्यसको शरणमा नगएर वनतर्फ लागे। यसरी सिन्दूर दैत्यले सबै राजाहरूमाथि विजय प्राप्त गरी मुनिहरूमाथि आक्रमण गर्ने विचार गर्यो। त्यसको मनमा नराम्रा भावना र नराम्रा बुद्धि खेल्न थाले। त्यसले ऋषिहरूलाई समातेर ल्याई बाँध्यो। त्यसको बन्धनमा परेका कतिपय मुनिहरू देहत्याग गरी दिवंगत भए। केही भागेर मेरु पर्वतको गुफामा गई शान्तिपूर्वक बस्न थाले। कसैलाई त्यसले घाइते तुल्यायो र कसैलाई बेसरी पिट्यो। त्यसले सम्पूर्ण देवताका मन्दिरहरूमा विध्वंस मचायो र देवमूर्तिलाई टुक्रा टुक्रा बनायो। यसरी प्रलयकालीन दृश्य उपस्थित भएपछि पृथ्वीमा स्वाहा, स्वधा र वषट्कार जस्ता वैदिक कर्महरू लुप्त भए। चारैतिर हाहाकार फैलियो। पर्वतको गुफामा रहेका देवता, मुनि, यक्ष र किन्नरहरूले विचार विमर्श गर्ने बृहस्पतिलाई बोलाए। त्यस बेला बृहस्पतिले उपस्थित देवताहरूका सामु भन्नुभयो, सिन्दूर दैत्यबाट अब डराउनु पर्दैन। भगवान श्री गणेशको प्रार्थना गर्नुहोस्। जब भगवान श्री गणेश कैलाश पर्वतमा रहेको भगवान शिवजीको धाममा गजाननका रूपबाट प्रकट हुनुहुनेछ, त्यस बेला उहाँले आफ्नो पराक्रमबाट सिन्दूर दैत्यलाई मार्नुहुनेछ, यसमा कुनै सन्देह छैन। त्यस बेला सम्पूर्ण जगतका विघ्न बाधा समाप्त हुनेछन्। यसरी बृहस्पतिद्वारा उपदेश प्राप्त गरेका देवताहरूले परम भक्तिपूर्वक श्री गणेशको प्रार्थना गर्न थाले। देवताहरूले पनि सूर्यको नक्षत्रमा पैदा हुनुभएका जगतको उत्पत्तिका कारण जसबाट सिद्धगण र साध्यगण पैदा हुन्छन्, जसबाट महासागरहरूको उत्पत्ति हुन्छ, जसबाट किन्नर, यक्ष, गन्धर्व, मानिस, सर्प र राक्षस पैदा हुन्छन्, जसबाट सम्पूर्ण जड चेतन सहितको विश्व पैदा हुन्छ, ती भगवान विनायकलाई नमस्कार गर्दछु। जुन भगवान श्री गणेशबाट ब्रह्मा आदि देवता, ऋषि मुनि र महर्षि पैदा हुन्छन्, ती विनायक भगवानलाई प्रणाम गर्दछु। जुन भगवानबाट सत्व, रज र तमोगुण पैदा हुन्छन्, ती विनायक भगवानलाई प्रणाम गर्दछु। जसले अनेक थरी अवतार लिएर संसारको कल्याण गर्नुहुन्छ, जो सबैका हृदयमा विराजमान हुनुहुन्छ र जसको स्तुति गर्ने शेषनाग पनि समर्थ हुँदैनन्, ती गणनायकलाई हामीले भज्नु पर्दछ। जसले विश्व संहार गर्ने सामर्थ्य भएको सिन्दूर दैत्यको निर्माण गरे, तिनले संसारलाई ठूलो कष्ट दिए। आज भगवान श्री गणेश हुँदा हुँदै हामी कसका शरणमा जाउँ? हामीलाई कुन अर्को महापुरुषले रक्षा गर्न सक्छ? हे भगवान श्री गणेश, हजुरले छिटो कैलाशमा अवतार लिएर दुष्ट सिन्दूर दैत्यलाई मारिदिनुहोस्। यस्तो प्रार्थना गरेर ती देवताहरूले निराहार रही प्राणायाम गर्दै तपस्या, मन्त्र जप आदि अनेक कर्म गरेर दिन बिताए। केही देवताहरू एउटा खुट्टामा उभिएर तपस्या गरिरहेका थिए, केही देवताहरू पानीमा उभिएर तपस्या गरिरहेका थिए, केहीले अग्निको धुवाँ पान गरेर तपस्या गरिरहेका थिए र केहीले मौन व्रत लिएर तपस्या गरिरहेका थिए। केही देवताहरूले आफ्ना दुवै हात आकाशतर्फ फैलाएर तपस्या गरिरहेका थिए।
केही अष्टाङ्ग योगको साधनामा संलग्न थिए। केही देवताहरूले भगवान श्री गणेशको प्रसन्नताका लागि आफ्नै अङ्गका टुक्रा टुक्राहरू लुछेर भगवानलाई चढाइरहेका थिए। केहीले आफ्ना शिरहरू समर्पण गर्दै थिए। देवताहरूको यस किसिमको तपस्या देखेर भगवान श्री गणेश कोटि सूर्य र प्रलयकालको अग्नि झैँ ज्वालामय बनेर त्यहाँ प्रकट हुनुभयो। त्यस बेला भगवान श्री गणेशको तेजोमय रूप देखेर ती सबै देवताहरू प्रसन्न भएर भन्न लागे, जुन भगवान श्री गणेशको आराधना गरिरहेका थियौँ, आज उहाँ नै हाम्रा सामु प्रकट हुनुभयो। स्वर्ग, मर्त्य, पातालका स्वामी भगवान श्री गणेशले हाम्रा कष्ट नाश गर्नुहुनेछ, यसमा कुनै शङ्का छैन र विचार पनि गर्नु पर्दैन। त्यसपछि चिन्ता गरिरहेका देवताहरूलाई भगवान श्री गणेशले भन्नुभयो, हे देवगण, म सिन्दूर दैत्यलाई भर्खरै मार्दिन्छु, तपाईहरू चिन्तामुक्त हुनुहोस्। तपाईहरूले पाठ गर्नुभएको यो स्तोत्र दुःख प्रशमन स्तोत्रका रूपमा संसारमा प्रख्यात हुनेछ। अब मेरो कृपाबाट तपाईहरूको दुःख नष्ट हुनेछ। जसले दिनमा एक पटक, दुई पटक अथवा तीन पटक यस स्तोत्रको पाठ गर्दछ, त्यसलाई आध्यात्मिक, आदिदैविक र आदिभौतिक दुःख लेश मात्र पनि हुँदैन। म अब छिटै भगवान शंकरको धाम कैलाशमा गजाननको नामबाट अवतार लिएर सबै भक्तहरूको कार्य सिद्ध गर्नेछु र सिन्दूर आदि महादैत्यहरूको संहार गर्नेछु। मैले भगवती पार्वतीको पुत्रका रूपमा रहेर उहाँलाई बाल लीला देखाउँदै उहाँको सेवा गर्नेछु। ब्रह्माजीले भन्नुभयो। यसरी देवताहरू सामु प्रतिज्ञा गरी भगवान श्री गणेश तत्काल अन्तर्ध्यान हुनुभयो। त्यसपछि अकस्मात भगवती पार्वतीले शिवजीको कृपाबाट गर्भ धारण गर्नुभयो। त्यो गर्भ शुक्ल पक्षको चन्द्रमा झैँ प्रतिदिन बढ्न थाल्यो। आफ्नो गर्भमा रहेका बालकको तेजबाट सन्तप्त भएकी पार्वतीले गर्भकालीन अनेक इच्छाहरू व्यक्त गर्दै भगवान शंकरलाई भन्नुभयो, म गर्भको तेजले सन्तप्त भएकी छु। जहाँ अत्यन्त शीतल ठाउँ छ त्यहाँ मलाई लैजानुहोस्। त्यसपछि नन्दीमाथि सवार हुनुभएका भगवान शंकर गर्भको तेजले संसारलाई नै प्रकाशित गर्ने भगवती पार्वतीलाई साथमा लिएर चारैतिर बजिरहेका बाजाहरूको मधुर ध्वनि श्रवण गर्दै गणहरूका साथै पृथ्वी भ्रमणमा जानुभयो। वनहरूमा घुम्दा घुम्दै उहाँले परेली नामक विशाल वन देख्नुभयो। उहाँले पार्वतीको अनुमति लिएर त्यहाँ विश्राम गर्नुभयो। त्यो वन हरिया वृक्ष र लताले शोभायमान, अनेक फलफूलले सम्पन्न र तलाउ एवं कुवाले रमणीय थियो। सघनताका कारण त्यहाँ सूर्य एवं चन्द्रमाका किरणहरूको प्रवेश सम्भव थिएन। यस परेली वनमा कैलाशको शिखरमा जस्तै शीतलता थियो। त्यो वन इन्द्रको नन्दनवन र कुबेरको चित्ररथ भन्दा पनि रमणीय थियो। त्यस वनलाई देखेर भगवती पार्वतीले भगवान शिवजीलाई भन्नुभयो, हे प्रभु, हामी उत्तम वनमा आएका छौँ। धेरै कालसम्म हामीले आनन्दपूर्वक विहार गरौँ। त्यस वनमा गएपछि भगवान शिवजीका गणहरू पनि रमाए। ती गणहरूले भगवान शंकर र पार्वतीको आनन्द विहारका लागि सुन्दर मन्दिर तयार गरे। त्यस मन्दिरमा अनेक वेदी र अनेक थरी सामग्री थिए। त्यसपछि शिवजीले पार्वतीलाई भन्नुभयो, हे पार्वती, तिमी गणहरूका साथै यहीँ बस। तिमीले चाहेका पदार्थ गणहरूले पुर्याउने छन्। तिमी माथि मेरो अनुग्रह रहनेछ। यसरी पार्वतीलाई आज्ञा दिएर भगवान शंकर हिमालयमा गई ध्यानमा लीन हुनुभयो। पार्वती पनि आफ्ना सङ्गिनीहरूका साथै विहार गर्दै रमाएर रहनुभयो। सुरक्षाका लागि खटिएका कन्दमूल बोझी करोडौँ शिवगणले सुरक्षा र सेवा गरे। नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको गर्भिणी पार्वतीका गर्भकालिक इच्छा पूरा गर्दै शिवगणद्वारा निरन्तर शुश्रूषा शेषकान्वित 129औं अध्याय पूर्ण भयो। 130औं अध्याय आरम्भ। ब्रह्माजीले भन्नुभयो, 9 महिना पुगेपछि भगवती पार्वतीले सुन्दर चन्द्रमा जस्तो अनुहार भएका कमलको शोभालाई प्राप्त गर्ने आँखाले सुहाउनु भएका मङ्गलमय किरीट र केयूर धारण गर्नुहुने, कोटि सूर्य समान कान्तिले सुहाउनु भएका मुङ्गोको माला धारण गरी अत्यन्त शोभा सम्पन्न देखिनुहुने, चतुर्बाहु मोतीको हार र सुन्दर बाला लगाउनु हुने, आफ्ना हातहरूमा परशु, कमल, माला र लड्डु लिनुहुने, पाउमा ध्वजा, अंकुश र कमलका चित्रले शोभायमान किङ्किणीले सुहाउनु भएका, शिरमा चन्द्रमा धारण गर्नुहुने, करोडौं चन्द्रको कान्तिले सुहाउनु भएका र अग्नि झैँ देदीप्यमान बालकलाई पैदा गर्नुभयो। बालकको यति राम्रो स्वरूप देखेर भगवती पार्वती अत्यन्त हर्षित र कम्पित हुनुभयो। मेरो कोखबाट कस्तो तेज पैदा भयो, तेजको कान्तिले मैले आँखाले हेर्न पनि सकिनँ। मेरा आँखाका ज्योति ढाकिए। हे बाबु, तिमी को हो भन् आफ्नो मिठो वाणीले मेरो हृदयलाई आनन्दित तुल्याऊ, म माथि कृपा गर। यसरी भाव व्यक्त गरेर पार्वतीले प्राचीन घटनाहरू याद गर्दै बालकहरूलाई नमस्कार गर्नुभयो। त्यसपछि ती तेजो मूर्ति बालकले भनी, आमा चिन्ता नगर्नुहोस्, म अनेक ब्रह्माण्डको स्रष्टा तीन गुणको स्वामी श्री गणेश हुँ। मेरा असंख्य अवतारका विषयमा देवताहरू पनि राम्ररी जान्दैनन्। हे शिवप्रिया पार्वती, म आफ्नो इच्छाले तीन रूप लिएर संसारको सृष्टि, संहार र पालन आदि कार्य गर्दछु। म पहिले त्रेतायुगमा लीलापूर्वक हजुरको गर्भ कैलाशमा पैदा भएको थिएँ। मैले अनेक चरित्रहरू त्यहाँ देखाएँ। त्यसबेला सिन्धु दैत्यको नाश पनि गरेँ। त्यस समयमा म मयूरेश्वरको नामबाट प्रसिद्ध थिएँ। मेरो त्यस अवतारको वर्णन सेतो थियो र म 6 भुजाले सुहाएको थिएँ। त्यसबेला मैले हजुरलाई द्वापर युगमा फेरि हजुरको पुत्र भएर जन्म लिनेछु भन्ने वचन दिएको थिएँ। आज म हजुरको सेवा गर्ने आइपुगेको छु। हजुरलाई याद होला, म गर्भमा आउनुभन्दा पहिले हजुरका सामु आएको थिएँ। सिन्दूर दैत्यले हजुरको अपहरण गर्दा ब्राह्मणको रूप लिएर मैले हजुरलाई त्यस दैत्यबाट मुक्त गरेको थिएँ। हे आमा, त्यो घटना याद गर्नुहोस्। त्यस बेला पनि मैले हजुरलाई अब म छिटै पुत्र भएर जन्मने छु भनेको थिएँ। हे आमा, त्यही प्रतिज्ञा पूरा गर्ने अहिले म हजुरको गर्भबाट पैदा भएको छु। मैले पृथ्वीको भार हरण गर्ने छु र महाबली सिन्दूर दैत्यको पनि संहार गर्ने छु। हे आमा, मैले हजुरको सेवा गर्ने छु। यस संसारमा म भक्तहरूको कामना पूरा गर्ने गजाननका रूपमा विख्यात हुनेछु। ब्रह्माजीले भन्नुभयो। आफ्ना गर्भबाट जन्मेका बालकको वचन सुनेर भगवती गौरीले पुराना सबै कुरा सम्झनुभयो। त्यसपछि देवताका अधिपति, विश्वका स्वामी, विघ्न विनाशक श्री गणेशको स्तुति गर्नुभयो। गौरीले भन्नुभयो, निर्विकल्प स्वरूप चिदानन्द घन ब्रह्मरूप भक्तका प्यारा गुण अनुसार कहिले निराकार रे कहिले साकार रूपमा अवतीर्ण हुने हे गजानन, हजुरलाई नमस्कार गर्दछु। स्थूलभन्दा पनि अति स्थूल, अणुभन्दा पनि अत्यन्त अणु, व्यापक, अव्यक्त, व्यक्त, रज, सत्व र तमोगुणलाई सुप्त गराई प्रकट हुनुहुने मायावी रे सम्पूर्ण मायाका खेलहरूलाई जान्ने संसारका प्रभु, अन्तर्यामी, नित्य, सबैका आधार, परात्पर ब्रह्मा, विष्णु, महेश र इन्द्रका मनबाट पनि अगोचर हजुरलाई नमस्कार गर्दछु। हे सर्वव्यापी परमात्मा, मेरो अहोभाग्य हो कि हजुर जस्ता ब्रह्माण्डका नायक आज मेरा पुत्र बनेर आउनु भएको छ। म हजुरको प्रतीक्षा गरिरहेकी थिएँ। हे ईश्वर, आज मैले प्रत्यक्ष दर्शन पाएँ। हे प्रभु, अब हजुरको वियोग कहिले सहन नपरोस्, त्यस्तो व्यवस्था मिलाउनुहोस्। यसरी पार्वतीले प्रार्थना गरिरहेकै समयमा भगवान श्री गणेशले आफ्नो रूपान्तरण गर्नुभयो। त्यसै बेला उहाँले चतुर्बाहु बालचन्द्र सुँडले शोभायमान अनेक अलंकारद्वारा अलंकृत हृदयमा चिन्तामणि धारण गर्ने दिव्य वस्त्र दिव्य गन्धले शोभायमान सिद्धि एवं बुद्धिद्वारा सेवित सुन्दर स्वरूप प्रकट गर्नुभयो। अनि भगवान श्री गणेशले केही नजान्ने अज्ञानी बालक झैँ रुन थाल्नुभयो। बालकले रूपान्तरण गरी अदृश्य भएपछि भगवती पार्वतीले चिन्ता गर्दै भन्नुभयो, मेरा ती सुन्दर भगवानलाई कसले लग्यो? तीन लोकमा मुखमा सुँड धारण गर्ने बच्चा मैले देखेकी थिएन। मेरो घरमा हात्तीको सुँड जस्तो सुँड भएको बच्चा देखेर सबै मानिसले मलाई खिसी गर्नेछन्। अरू त के कुरा, ब्रह्मा र विष्णु पनि हाँस्नुहुनेछ। संसारका मानिसले पनि मलाई अर्कै दृष्टिले हेर्नेछन्। पार्वतीका यस्ता शोकमय वचन सुनेर गणसहित भगवान शंकर त्यहाँ आउनुभयो। ती बालकलाई काखमा लिएर शंकरले पार्वतीलाई भन्नुभयो, हे प्रिया, तिमीले सुन, जसको आदि छैन अन्त पनि छैन, त्यस्ता परमात्मा आज हाम्रो घरमा हात्तीको जस्तो सुँड लिएर शोभायमान हुनुभएको छ। ती बालकका हृदयमा चार वेद गुम्फित भएर रहेका छन्। शास्त्रहरू उहाँकै हृदयमा विराजमान छन्। देवता र मुनिहरू उहाँकै विराट रूपभित्र समाहित हुन्छन्। संसारको सृष्टि पालन र सार कार्यमा व्यस्त ब्रह्मका लागि केही पनि असम्भव छैन। उहाँको सबै घटघटमा अन्तर्यामी भएर विराजमान हुनुहुन्छ र कोटि कोटि ब्रह्माण्डका निर्माता हुनुहुन्छ। उहाँले चार युगमा चार प्रकारका स्वरूप धारण गर्नुहुन्छ। सत्ययुगमा उहाँका 10 भुजा हुन्छन् र उहाँलाई भक्तहरूले विनायकको नामबाट सम्बोधन गर्दछन्। त्रेतायुगमा सेतो वर्णका 6 भुजाले सम्पन्न र मयूरमा सवार गर्ने मयूरवाहनका रूपमा भक्तहरूले उहाँलाई चिन्दछन्। द्वापर युगमा हाम्रै धाममा अवतीर्ण भएर उहाँले सिन्धु दैत्यको हत्या गर्नुभयो। आज उहाँ नै रातो वर्णका चतुर्बाहु भएर यहाँ अवतरित हुनुभएको छ। अब उहाँले संसारको कण्टक सिन्दूर नामक दैत्यको हत्या गर्नुहुनेछ। मुसामा सवार भई पृथ्वीको भार हरण गर्नुहुनेछ। संसारमा उहाँलाई मानिसहरूले जननका रूपबाट चिन्नेछन्। उहाँ नै पछि कलियुगमा पैदा भएर धूम्रकेतुका नामबाट विख्यात हुनुहुनेछ। त्यस बेला पनि श्री गणेश चतुर्बाहुका रूपमा रहनुहुनेछ। शिवजीका कुरा सुनेर भर्खर जन्मेका ती बालकले स्पष्ट वाणीमा उहाँसँगै कुराकानी गरे। बालकले भनी, हे शिवजी, हजुरले मेरो स्वरूपलाई राम्ररी जान्नु भएको रहेछ र तदनुसार वर्णन गर्नुभयो। अहिले म हजुरका घरमा अवतीर्ण भएको छु। यो अवतार मेरा माता पिता शिव पार्वतीको सेवाका निमित्त भएको हो।